विभिन्न ठाउँमा विभिन्न ढङ्गबाट छलफल भए र यो नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ लगायतका यी राष्ट्रिय महत्त्वका पर्वहरूमा विगत हरेक वर्ष नै चाडबाडभन्दा पहिला अग्रिम टिकट एक महिना पहिला, 15 दिन पहिला गर्ने गरिन्थ्यो, परम्परा त्यो आएको थियो। धेरै वर्षदेखि हामी काम गरेका पनि छौँ। पोहोर कोभिडको कारणले गर्दा अग्रिमै नखोली सामान्य ढङ्गबाट यात्रुहरू पनि तर्सित भएको अवस्थाले हामीले आफै व्यवस्थापन गरेर यात्रु तपाईँ हामी सबै मिलेर पठाएको अवस्था छ भने यसपटक चाहिँ अब कोभिडको भ्याक्सिन पनि दिएको आदि इत्यादि दिएको भन्ने कुराको विभिन्न ठाउँबाट चाहिँ हामीले सबै छलफल गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ। त्यो भइसकेपछि आज यातायात व्यवस्था विभागका महानिर्देशकको अध्यक्षतामा नै बैठक बस्यो र हिजो महासङ्घको बैठक थियो र हामीले केही दुई चारवटा विषयहरू, एक दुईवटा विषयहरू हामीले चाहिँ सरकारलाई राखेका थियौँ। सडकको विषयमा नेपालभरि बर्खाको टाइमले सडकहरू सबै खाल्डाखुल्डी परेका छन् हैन, मेची महाकालीका सडकहरू यो वर्षा अहिले पनि भइरहेको छ। अहिले पनि 2-3 घन्टा के भन्छ 2 दिन जति गाडी आउन जान लागिरहेको छ। नारायणघाटदेखि सुनौलीको बाटो त अस्तव्यस्तै छ। अनि ग्रामीण भेग ताप्लेजुङ भनौँ, धनकुटा भनौँ, जुम्ला भनौँ, हुम्ला भनौँ होइन, सोलु शङ्खसभादेखि लिएर चरीकोट, जिरी, सिन्धुपाल्चोक सबै ठाउँका सडकहरू बिग्रेका छन् र यो सडक विभागको चाहिँ 77 जिल्लामा संयन्त्र छ। त्यो संयन्त्रले हामीले के भन्छ पोहोर पनि त्यसै गरी गरेका छौँ। फास्ट ट्र्याकमा सबै ठाउँमा के भन्छ भने ग्राभेलहरू हालेर ती खाल्डाहरू पुर्ने काम गरियो भने दुर्घटना पनि न्यूनीकरण हुन्छ र सरल ढङ्गबाट यात्रुवाहक सवारी साधनलाई कसैले डिस्टर्ब गर्नु हुँदैन। त्यो बेलामा स्वयं आउने घटस्थापनादेखि एकदम पिकावर हुन्छ यात्रुहरूको। अब यात्रु कसरी चल्छ त्यसको पनि हामी अझै समीक्षा गर्छौँ। आज यातायात व्यवस्था विभागमा चाहिँ धेरै छलफल भएछ। र अर्को कुरा के भन्छ, सङ्घीय सरकारले गएको असारको 27 गते मन्त्रीस्तरीय निर्णयबाट अन्तर्देशीय चाहिँ भाडा समायोजन पनि गरेको छ र प्रदेश एकले पनि भाडा समायोजन गरेको छ र 29 गतेबाट नै सङ्घीय सरकारको भाडा लागू नेपालभरि भइसकेको छ भने यही बागमती प्रदेश लगायत केही प्रदेशले भाडा समायोजन गरेको छ। यो पनि अविलम्ब ढङ्गबाट छिटै चाहिँ गरिदिनुपर्छ भन्ने हामीले आज यातायात व्यवस्था विभाग मार्फत पनि भनेका छौँ। र सडकको विषयमा अहिले भर्खरै मात्र प्रधानमन्त्रीको कार्यालयबाट प्रधानमन्त्री कार्यालयका सचिवज्यू शिशिर ढुङ्गानाज्यूको अध्यक्षता भोलि बैठक सबै सरकारलाई निकाय राख्छ र यातायात व्यवस्था विभाग सबै हामी बसेर छलफल गर्ने भनेको छ। र नागरिक सहायता कक्षहरू राजधानीको राष्ट्रिय बस पार्क, घुङ्घुबुझ लगायतका सबै स्थानमा कलङ्की, गौशाला, कोटेश्वर, चाबेल होइन, सुन्धारा, त्यसै गरेर चाहिँ यो बाइपासमा चाहिँ पासाङ लामुको बल्खु लगायतका स्थानहरूमा चाहिँ नागरिक सहायता कक्षहरूको पनि व्यवस्थापन गर्ने भने नेपालभरि विभिन्न ठाउँमा राष्ट्रिय रूपमा राजधानी बाहिरका सबै सातै प्रदेश जिल्ला जिल्लामा पनि राख्ने व्यवस्थाको लागि छलफल भएको छ। र यिनै कुराहरू हामीले गरेर हामीले के भनेका छौँ भने क्लियर कुरो म सञ्चार माध्यमलाई म के अनुरोध गर्न चाहन्छु भने बर्खाको कारण, सडकको कारणले बाटोहरू अवरुद्ध भएर होइन, या हेभी सवारी साधनहरू आएर बाटो अवरुद्ध यदि भएर समयमा गाडी आउन सकेन भने त्यसको जवाबदेही हामी छैनौँ। टिकट काटेर हामी चाहिँ बाटोको कारणले होइन, बाटोको कारणले गर्दा समयमा गाडी आइपुग्नुपर्छ। मैले फेरि पनि भने यात्रुवाहक हिजोको पनि प्र्याक्टिस छ, सबै अति आवश्यक बाहेक सबै सवारी साधनलाई एक हप्तासम्म रामनगर लगायत विभिन्न देशका विभिन्न ठाउँमा चाहिँ इटरी विभिन्न ठाउँमा राखिएको थियो। यसपटक पनि त्यही प्र्याक्टिस गर्नुहोस् भनेर चाहिँ विभागलाई आज हामीले त्यो सुझाव, ट्राफिक महाशाखाका प्रमुख स्वयं पनि हुनुहुन्छ, आजै मात्र काठमाडौँ सिडिओ कार्यालयमा सुरक्षा निकायको सबैसँग बैठक गर्यो। राजधानीको चाहिँ यातायात ट्राफिक व्यवस्थापन चाहिँ खाना खाने ठाउँमा चाहिँ पनि अस्तव्यस्त हुन्छ। कोभिडको समयबाट कोभिडको यो बावजुद पनि हामीले काम गर्दैछौँ। त्यस कारणले आजको छलफल र सहमति हामीले त 13 गते 15 गते महासङ्घले निर्णय गरेको थियो अग्रिम खोल्ने भन्ने खालको अलिक सहज हुन्छ कि भनेको थियो। 11 गते नै खोल्नु भन्ने एउटा छलफल भयो र सुरुवात असोजको 11 गतेबाट नेपालभरिको अग्रिम सुरुवात स्टार्टिङ हुन्छ। त्यहाँबाट क्रमशः चाहिँ या ठाउँ एरिया यात्रुको चाप र परिस्थिति हेरेर अनि क्रमशः हामी अगाडि बढ्छौँ। भाडा दरको समायोजनको विषयमा बोल्नै पर्दैन कि सङ्घीय सरकारले चाहिँ असार 27 गते मन्त्रीस्तरीय निर्णयबाट 29 गते भाडा चाहिँ लागू भइसक्यो, देशभरि भइसक्यो, 2 महिनाभन्दा नागिसक्यो भने नेपाल देशमा यो भुटान र चाहिँ भारत त होइन, के अरे विभिन्न देश त होइन, एउटा देशमा विभिन्न किसिमको भाडाले गर्दा त्यो भाडा लिन भोलि समस्या पर्न सक्छ। त्यस कारणले केही प्रदेशहरूले एक नम्बर प्रदेशले भाडा 12-13 जिल्लाको गरिसक्यो भने बागमती प्रदेश लगायत केही प्रदेशका मन्त्रीजीहरू सरकारहरू के गरेर बस्नु भएको छ, यो क्वेसन हो कि।
त्यसकारणले यस्ता यस्ता कुरालाई व्यवस्थापन गरिदिने भने यातायात व्यवसाय खरानी भएका छन्, सवारी साधन ग्यारेजमा बसेका छन्, यी ग्यारेजमा बसेका गाडीहरूलाई बनाउनु पर्ने अवस्था छ। नयाँ गाडी आएन, तपाईँहरूले पनि बुझ्नुभयो नि, अब नयाँ गाडी त आउन, यिनै भएका सवारी साधनलाई व्यवस्थापन गर्ने कुरा गरेका छौँ। र अर्को कुरा घटस्थापनादेखि सबै रुट पर्मिट फ्री गरिदिनको लागि पनि प्रस्ताव गरिदिएको छ हामीले। त्यो विभागले त्यो पनि गर्छ होला। हामीले तिन चारवटा कुरा तपाईँहरूलाई मैले भनिहालेँ। अहिलेको त कुरै आएन। गाडीको क्याटेगोरी चार किसिमका क्याटेगोरीका गाडीहरू छन् होइन, नर्मल गाडी छ, डिलक्स छ, एसी छ, सुपर डिलक्स छ, चार प्रकारका गाडी छन्। चार प्रकारका गाडीहरूले चार प्रकारको प्रत्येक गाडीको स्टेप त्यो 20% बढेर जान्छ। त्यो कुरा तपाईँलाई यातायात व्यवस्था विभागको सरकारी निकायको वेबसाइटमा छँदैछ, त्यो बोलिरहनै परेन। त्यस कारणले के भन्छ भने अरू केही केही प्रदेशमा चाहिँ भाडा समायोजन भएको छैन नि, त्यो 113 रुपियाँ डिजेलको पुगेको छ। हिजोका दिनमा त यातायात व्यवसायले ठुलो माग राखे, ऊ गरे यताउति भन्ने कुरा गर्थे। सरकारले गरेको निर्णय एउटै देशमा भाडाको जो अन्यलता केही ठाउँमा पारेको छ, त्यो जस्तो सिन्धुपाल्चोक रामेछाप अरनिको यातायात भएर जाने ठाउँका यही बागमती अञ्चल के अरे प्रदेशमा अरनिको सिन्धुपाल्चोक रामेछाप जिरीको कति भाडा काट्ने त्यो अन्यल छ। यो अन्यललाई चाँडै फुकाइदिनको लागि सबै सम्बन्धित निकायमा हामीले लिखित मौखिक सबै दिएका छौँ, त्यो गरिनुपर्छ। र सङ्घीय सरकारले गरेका निर्णयहरूमा त जो भाडा निर्णय गरेको छ त्यो भाडाभन्दा कसैले पनि 1 रुपियाँ बेसी लिन पाउँदैन। टिकट बकाइदा परिचय पत्र लगायत मैले भने नागरिक सहायता कक्षहरू आजै मात्रै राष्ट्रिय बस पार्कमा केही समयपछि ओपनिङ पनि हुँदैछ अहिले।
पहिला जुन भाडा दर छ त्यही हुन्छ अहिले चाहिँ।
पहिला भनेको होइन, जो भाडा चाहिँ अहिले लिइरहेको छ, अहिले लिइरहेको जो भाडा छ त्यो भाडा हुन्छ।
पहिला जुन भनेपछि त्यही 28% प्लस बढेको भाडा दर।
28 असोजको त्यो त भन्नै पऱ्यो, त्यो त लागु भइसक्यो, 2 महिना पहिलादेखि लागु भयो। तपाईँहरूले चाहिँ त्यसलाई त्यो कन्टेन्ट त्यो चाहिँ टपिक्स बनाउनु भएन के 28% बेसी भाडा भनेर हिजो आएको थियो। त्यो भयो भने त सञ्चारकर्मीले पनि त हाम्रो कुरा पनि त बुझेर काम गरिदिनु पऱ्यो नि त। असार 28 गते नै निर्णय भएको कुरालाई 29 गते लागु भएको कुरालाई त जोडिरहनै पऱ्यो, नभएको ठाउँलाई चाहिँ लागु गरिदिएर कार्यान्वयनमा ल्याइदियो भन्ने हाम्रो कुरा हो। हामी अधिकतम आम नेपाली जनतालाई लाने प्रयासमा हुन्छौँ, तर सबैको सहकार्य चाहिन्छ। के फेरि पनि भन्छु, टिकट काटेर टिकट दिएर यात्रुलाई मात्रै हुँदैन, टिकट यात्रुलाई दिने अनि भरे गाडी बर्खाले चाहिँ सबै ठाउँमा खाल्डाखुल्डीले जाम भएर गाडी अहिले 2 दिनमा गाडी आउँदैछ। मैले भने फेरि पनि नारायणगढदेखि सुनौलसम्मको अस्तव्यस्त बाटो छ, अनि यात्रुले टिकट हेरेर बस्ने, त्यतिखेर विभाग देख्दैन, ट्राफिक देख्दैन, त्यो टिकट काउन्टरमा जसले टिकट काटेको छ खोइ गाडी भन्छन्। त्यस्तो अवस्था आउने वातावरण कुनै ठाउँबाट नआओस्। सम्पूर्ण देशभरिका व्यवसायलाई म अनुरोध गर्न चाहन्छु, मुलुकभरिका यातायात मजदुर कर्मचारी यात्रु उपभोक्ता सबैलाई संयमित भएर, सबैले अनुशासित भएर आफ्ना सवारी साधनलाई मर्मत गरेर आफ्ना सवारी साधनलाई तन्दुरुस्त राखौँ। यो राष्ट्रिय पर्व हो। हाम्रो आफ्नो किसिमका पीडाहरू, हाम्रा व्यवसायका समस्याहरू, बग्रेल्ती समस्याहरू हाम्रा छन्। हामी निरन्तर रूपमा सरकारसँग त्यो डायलग गरिरहेछौँ, कुराकानी गर्दैछौँ, केही निकासहरू पनि आउने क्रममा छन्। त्यस कारणले फेरि पनि भन्छु, प्रदेश सरकार केही प्रदेशहरूमा रोकिएको चाहिँ जो भाडा समायोजन छ, झन्डा हल्लाएर मात्रै हुँदैन, जनतालाई सेवा दिने काममा पनि सरकारी निकायहरू फास्ट्यागबाट लागुन् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
भन्ने चाहिँ छैन, त्यो के छ अहिले त्यो?
प्रविधि मैत्रीको विषयमा दुई मात्रै छैन, हिजोदेखि नै प्रविधि मैत्री आएको छ। अहिले पनि सरकारले चाहिँ अनलाइन टिकटिङलाई एकदम प्राथमिकता, किनभने सरकारले नीति नै ढिलो बनाएको, यो हाम्रो कुरा होइन। प्रविधि अहिले अनलाइनबाट हुने टिकट सबै अनलाइनबाटै हुन्छ, तर सबै अनलाइनमा बस्ने अवस्था त अहिले पनि छैन नि त। त्यो तयारी गरेको छैन। तयारी भएको ठाउँमा सबैले अनलाइनबाट लिन्छन्, तयारी नभएकोलाई हामी अगाडि बढ्दै जान्छौँ। अब सबै त सबैलाई बुझेको छैन, एवेरनेस दिनु पऱ्यो, पब्लिक जनतालाई एवेरनेस दिनु पऱ्यो, त्यसमा ट्र्याकमा ल्याउनु। अहिले पनि त्यो व्यवस्था विभागसँग सोध्नु भयो भने त्यो सबै किसिमको तयारी भएको छैन। तयारी भएकोमा अनलाइनबाट चल्छ।